चेम्जोङ वंशघर जनजाति संग्रहालय। चौबिसे गाउँपालिका वडा नम्बर 7 डाँडाटोलमा रहेको पुरातात्विक महत्व बोकेको यो घर लिम्बू जातिका चेम्जोङ थरको मूल घर हो। 325 वर्ष पुरानो मानिने यो ऐतिहासिक घरबाटै धनकुटाका चेम्जोङ लिम्बूहरू छुट्टिएर विभिन्न स्थानमा फैलिएको मानिन्छ। यो पुरानो घरमा त्यो समयको शिल्पकला देख्न पाइन्छ। अहिले पनि घरमाथिको तलामा खाना पकाएर खाने चलन रहेको छ। यो घरभन्दा माथि डाँडामा एक संग्रहालय निर्माण गरिएको छ। विशेष गरेर लिम्बू जातिहरूको संस्कार तथा संस्कृतिहरू हेर्न पाइने यो संग्रहालयमा याक्खा, मगर लगायत विभिन्न जातिको संस्कृतिहरू झल्कने वस्तुहरूको अवलोकन गर्न सकिन्छ। यो घर राजारानी बजारबाट 4 किलोमिटर उत्तर पूर्व बुधुक बजार नजिक रहेको छ। यस स्थानमा साना तथा ठूला सवारी साधनबाट गएर थोरै पैदल हिँडेर पुग्न सकिन्छ। खादले सिद्धदेवी। मौना बुदुक बजारबाट 1 किलोमिटर दक्षिण बुदुक लोफादिङ सडक खण्डमा रहेको एक पत्थरमा मानिसको जिब्रो जस्तै अनौठो आकृति देख्न सकिन्छ। 5 पुस्ता अघि स्थानीय दलबहादुर चेम्जोङ लिम्बूले आफूले देखेको सपनाको आधारमा स्थानीय युवाको सहयोगमा सो स्थान पत्ता लगाउनु भएको थियो। सुरुमा निसन्तान रहनुभएका लिम्बूको त्यसपछि सन्तान भएको र हाल पनि उक्त स्थानमा सन्तान मागे प्राप्ति हुने विश्वासको साथ हरेक रामनवमीमा यहाँ सन्तान माग्न विशेष मेला लाग्ने गर्दछ। त्यस्तै बोली नआएका बालबालिकाहरूलाई यहाँ दर्शन गराए बोली आउने जनविश्वास रहिआएको छ। बोधेगढी थुम्का। यो ऐतिहासिक गढी प्राचीन चौबिसे राजाहरूले लडाईँको बेला आत्मरक्षा तथा विजय सुनिश्चितताको लागि प्रयोग गर्ने गरेको इतिहास छ। गढी थुम्काको नामले समेत चिनिने बोधेगढी लिम्बू, राई र याक्खा जातिको कुल पूजा गर्दा मुन्धुमहरूमा उल्लेख हुने गरेको छ। लिम्बू भाषामा बोधेको अर्थ सालक हुने भएकाले यस स्थानमा सालकको प्रतिमा निर्माण गरिएको छ। यस स्थानबाट धनकुटा जिल्ला र आसपासको जिल्लाका विभिन्न मनोरम स्थानहरू देख्न सकिन्छ। वडा नम्बर 5 को बोधे गाउँमा रहेको यो स्थान राजा रानीबाट उत्तर पूर्व 9 किलोमिटर तथा बुदुक बजारबाट 4 किलोमिटरको यात्रापछि बोधे हुँदै पुग्न सकिन्छ। बोधेगढीबाट करिब आधा किलोमिटरको दूरीमा किराँत स्मारक र जमुना पोखरी रहेको छ। किराँत धर्मको प्रतीकको रूपमा यो स्मारक सन् 2009 मा निर्माण गरिएको हो। यस स्मारकमा पूर्वी नेपालको किराँत इतिहासहरूको शिलालेख राखिएको छ। शङ्खसभाबाट आएका याक्खा जातिका देवानहरूले निर्माण गरेको चौतारा र जमुना पोखरी रहेको छ। हम्बे राजाको गुफा। वडा नम्बर 5 को तल्लो हमेलाको जंगलमा एक गुफा रहेको छ। प्राचीन हम्बे लिम्बू राजाले लडाईँको बेला यस स्थानमा आश्रय लिएकाले हम्बे राजाको गुफा भन्ने गरिएको छ। यो गुफा करिब 15 मिटर लामो छ।
गुफाभन्दा केही माथि उनकी कान्छी रानी बस्ने गुफा पनि रहेको छ। तल्लो हमेला गाउँबाट दक्षिणतर्फ करिब 30 मिनेटको पैदल यात्रापछि पुग्न सकिन्छ। सो स्थानसम्म पुग्न पालिकाले पथमार्ग समेत निर्माण गरेको छ। त्यस्तै वडा नम्बर 5 को माथिल्लो हमेलामा शिवालय मन्दिर र पोखरी रहेको छ। यहाँ तीज, माघे संक्रान्ति र दशैंको फुलपातीको दिन मेला लाग्ने गर्दछ। यो मन्दिर बुधुक बजारबाट करिब 3 किलोमिटर पश्चिम दक्षिणतर्फ रहेको छ। बुधुक र बोधे आसपास रहेका यी स्थान राजारानी बुधुक तथा बोधेमा एक दिनको बसाइमा घुम्न सकिन्छ।